ल रिङ्कुको डोरी एउटाले समाउँदा। हजुर ल बुवा अहिले। Hello guys, welcome my YouTube channel Lions Purnima ब्लगमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ हामी एकदम विशेष ठाउँमा घुम्न गइरहेका छौँ। यहाँ चाहिँ मेरो धेरैजना गेस्टहरू हुनुहुन्छ। कोही इन्डियाबाट हुनुहुन्छ, कोही नेपाल, कोही चाहिँ काठमाडौँ उपत्यकाभन्दा बाहिरकोहरू हुनुहुन्छ। सो त्यसैले चाहिँ उहाँहरूलाई घुम्नको लागि आज मैले चाहिँ मेरो गाइडमा चाहिँ उहाँहरूलाई घुम्न लान लागिरहेको छु। हेलो गाइजहरू, where are we going to visit? Do you know? Okay, we are going now Jhor waterfall. हामी चाहिँ अहिले झोरको वाटरफल भन्ने ठाउँमा चाहिँ भिजिट गर्नको लागि गइरहेको छौँ। हेरौँ कस्तो हुन्छ आजको हाम्रो चाहिँ भ्रमण यात्रा। मैले चाहिँ आशा गरेको छु एकदमै रमाइलो हुनेछ भन्ने। सो हेरौँ कस्तो हुन्छ। Hello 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 hello, त्यहाँबाट यस, कस्तो ल फाइनल्ली हामी चाहिँ बैतेश्वर झरना आइपुगेका छौँ गाइजहरू। चलो चलो चलो, नेपाल का झरना देखना है ना, देखना था ना। ल आउनु, यता तल छ, तल पो छ त। हजुर आउनु आउनु।
गाडी आउने रहेछ त होइन, यहाँ कहाँबाट आउँछ गाडी?
सानो रिङ्कु फेरि
यसलाई ऊ लागेको छ क्या, क्रस नगराउनु।
हाम्रो रिङ्कुले फेरि उसको यो साथी भेटिसकेको छ।
दिदी कता हो क्या?
झरना
यता होइन होला हौ कि अलि माथितिर हो?
यहाँ कहाँ झर्ना हुनु यस्तोमा?
यही सिधी सिधी जानु भने उसले अनि थाहा पाला।
यतै हो कि? अब आउँछ एकछिनमा, यहाँ अलिकति पख्नु न। के भयो अरे?
यो जङ्गलमा ल्याएर झर्ना देखाउन कहाँ छ झर्ना?
पख्नु एकछिन पख्नु छ। ल टेन्सन नगर्नु न गाइजहरू, एकदम उनीहरूलाई झन् साह्रो बिचराहरू। पछि पछि बस न पछि।
पछि पछि है।
अहिले तल रमाइलो छ के तल?
You should know how to live happily with everyone. The feeling of heaven can be found on earth. I meant, सबैसँग खुसी बनेर जिउन जान्नुपर्छ, धरतीमा नै स्वर्गको अनुभूतिहरू पाइन्छ। सो म चाहिँ त्यसैले सबैसँग खुसी बनेर जिउने कोसिस गरिरहेको छु है। अनि तपाईहरू पनि खुसी बनेर जिउने प्रयास गर्नुहोस् है त।
ओह्रालो ओह्रालो झर्नुपर्ने, त्यही भएर
होइन एकदमै
झर्नामा रहेछ पानी अलिअलि मात्रै होला है,
अलिअलि, एकदम अलिअलि तातो छ, नुहाइदिनु नुहाइदिनु मजा आउँछ।
एक थोरै हो। ल ठिक छ भाइहरू। उहाँ भाइ चाहिँ स्याङ्जातिरको हुनुहुन्छ, अर्को भाइ चाहिँ कहाँको अरे? कपिल वस्तुको हुनुहुन्छ। उहाँहरू पनि अब बिस्तारै चाँडै कहाँ जाँदै हुनुहुन्छ?
साउदी।
साउदी जाँदै हुनुहुन्छ। साउदीको 60 डिग्रीको चर्को घामलाई चाहिँ पछि यो काठमाडौँको यहाँनिर टोखाको झरनाको चिसो वातावरणले चाहिँ उहाँहरूले भोलि त्यहाँको गर्मीलाई चाहिँ एकछिन भए पनि महसुस गरेर बिर्साउनु हुनेछ, हो कि होइन त? अनि फाइनल्ली हामी चाहिँ झरनाको छेउमा आउन लागिरहेका छौँ, आइपुगिसकेका छौँ। यहाँ हेर्नुहोस् कस्तो वरिपरि हरियो। यहाँ चाहिँ नस्पति फलिरहेको छ। ल हेर्नुहोस् त नस्पति कस्तो मजाले लटरम्म फलिरहेको छ। आउन चाहिँ आयौँ फाइनल्ली हामी झरना आइ चाहिँ पुग्यौँ, तर ठुलो पानी रहेन रहेछ यसपालि। अब के गर्ने, त्यहाँ गएर नुहाउने त होला हो। ओके ल चलो, चलो न, चलो चलो। झरनाको देख्न थाहा न आप लोग। उहाँहरू चाहिँ इन्डियाको मेरो गेस्ट हुनुहुन्छ, इन्डियाबाट आउनुभएको, काठमाडौँ घुम्नको लागि मेरो गेस्ट हाउसमा आउनुभएको। सो उहाँहरूलाई चाहिँ झरना भएको ठाउँमा वाटरफल लानुहोस् दिदी भन्नुभएको थियो।
त्यसैले मैले उहाँहरूलाई वाटरफल भएको ठाउँमा ल्याएँ। तर वाटरफल चाहिँ अहिले खासै ठुलो रहेन रहेछ, पानी अलिकति कम वाटरफलमा, केही छैन होइन। हेलो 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 गाइस, कस्तो लागिरहेछ तपाईँहरूलाई? यता हेर्नु न, कस्तो लागिरहेछ तपाईँहरूलाई? Hello hello. उहाँहरू चाहिँ पाल्पा टोली हुनुहुन्छ, उहाँ बिचमा स्याङ्जा टोली, उहाँहरू चाहिँ न्यू दिल्ली इन्डियाबाट आउनुभएको गेस्टहरू हुनुहुन्छ। अनि उहाँहरू चाहिँ पश्चिम रुकुमतिरको भाइहरू हुनुहुन्छ। उहाँहरू सबै मेरो गेस्ट हुनुहुन्छ। उहाँहरूलाई चाहिँ आज विशेष गरेर घुमाउन नै ल्याएको हो। ल मजाले खेल्नुहोस्, मजाले, यही हो। अलिकति पानी ठुलो हुने हो भने चाहिँ ऊ हुन्थ्यो। रिङ्कुलाई पनि एकचोटि लिएर हाम्रो भाइहरू हुनुहुन्छ, उहाँहरू चाहिँ अब केही समयमा नै अमेरिका प्रस्थान गर्दै हुनुहुन्छ। उहाँहरू जापान प्रस्थान गर्दै हुनुहुन्छ भने कोही साउदी, कतार, मलेसिया प्रस्थान गर्दै हुनुहुन्छ। सो त्यसैले चाहिँ आज चाहिँ एकदम ठन्डा पानी भएको ठाउँमा चाहिँ उहाँहरूलाई घुम्न ल्याइरहेको छु मैले। ल जाऊ रिङ्कु, तिमी पनि छोडिदिनु ल है। ल जाऊ, ऊ पर जाऊ, जाऊ जाऊ। ल जाऊ। ल रिङ्कु, उसले पानी खाओस्, पानी खाओस्, पानी खाओस्। रिङ्कु मेरो सानो, रिङ्कु रिङ्कु यता हेर। आमै आमै आमै, उसलाई पनि छुट्टै खालको रमाइलो लागिरहेछ। छोडिदेऊ छोडिदेऊ छोडिदेऊ। कस्तो लागिरहेछ भाइ?
एकदम झक्कास
रमाइलो।
हो, कस्तो चिसो छ है पानी।
रमाइलो।
हो, ओके ओके ओके। यस, कम्ता मजा छ त। त्यसरी फोटो खिच न त्यसरी। Hello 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 hello, कस्तो लागिरहेछ? अलि ठुलो स्वरले के? जापान गइसकेपछि अनि फेरि के अरे नमस्तेलाई आरिगातो भन्नलाई त ठुलो स्वर बनाउनु परेन। जापानी भाषामा ल नि त एक दुई शब्द जाओस् नानीहरू उहाँ गइसकेपछि। होइन अलि मजाले के जापानमा गइसकेपछि सपोज जापानिजहरूसँग बोल्नु पर्यो भने एकचोटि इक्जाम्पलको लागि बोलिदिनु त ल। यता फर्केर के, यता फर्केर हेलो सायोनारा। यता हेर्नु, यता यता यता, कस्तो लागिरहेछ हो? अनि झरना चाहिँ, झरना देखेर चाहिँ हो। ल ल ल ल,
यो अट्की हो क्या
हजुर होस् न, झन् एकछिनमा अहिले के भयो त, अलिअलि भिजेर त केही हुन्न। त्यही नै होस् है।
ल।
पानी देखेर ऊ डरायो।
ल दर्शन गर्ने हो। हो, ओ my God, अँध्यारो छ हजुर, लाइट छ। ओ my God, यस्तो गुफा पनि रहेछ त। अनि ओ my God, हे भगवान्, हे शिव शङ्कर, केही नहोस् है। ए झट्टा हे भगवान्। अब कता अझै उतै हो? माथि त म त जान्न।
आउनु डराउनु पर्दैन, आउनु कि डराउनु पर्दैन।
यहाँ खै खै, ओ my God, हो।
डर लाग्यो।
बोलो सतीदेवी माताको, बोलो लक्ष्मी माताको, बोलो गौरी माताको, बोलो भक्त जनहरूको, बोलो आजको आनन्दको। सबले भक्ति गरौँ एक मान खानालाई, एक मान खानालाई, बाटो बनाऊ वैकुण्ठ जानलाई। शिव नाचेर, शिव नाचेर फुलका फुल झरा गाई भाँचेर। बोलो बोलेश्वर भगवानको, बोलो तारकेश्वर भगवानको, बोलो गुप्तेश्वर भगवानको, बोलो दुप्तेश्वर भगवानको, बोलो पशुपतिनाथको, बोलो भक्तजनहरूको, बोलो आजको आनन्दको, जय भोलेनाथ बाबाको। सबैजना आउनु, म तबला बजाएर म भजन गर्छु।
हो लु, लु जाउँ, लु जाउँ, लु जाउँ। ल ल आउनु है अब सबैजना। यहाँ गुरुबाले चाहिँ नि हामीलाई चाहिँ रमाइलो गराइदिनुहुन्छ अब एकछिन। कस्तो फ्रेस फिल भयो नि त। अच्छा, बहुत रमाइलो भयो। हाम्रो यहाँनिर चाहिँ गुरुबाले रमाइलो गर्न फ्रेस हुन आउनेहरूको लागि यो पनि व्यवस्था गरिदिनु भएको रहेछ, त्यसको लागि धेरै धेरै धन्यवाद। उहाँहरू चाहिँ हाम्रो पाल्पाली टोली हुनुहुन्छ। उहाँहरू चाहिँ केही समय पछाडि जापान जाँदै हुनुहुन्छ भने उहाँहरू चाहिँ स्याङ्जाली भाइ हुनुहुन्छ। उहाँ र उहाँ चाहिँ कहाँ कहाँ अरे कपिलवस्तुको हुनुहुन्छ भने उहाँहरू चाहिँ दिल्ली इन्डियाको हुनुहुन्छ। उहाँहरू तिन भाइ चाहिँ। अनि उहाँहरू चाहिँ फेरि हाम्रै देश नेपालको, कहाँको भन्दाखेरि टाढाको चाहिँ होइन, होइन टाढाको चाहिँ होइन। फेरि उहाँहरू चाहिँ अब केही समय पछाडि युएस जाँदै हुनुहुन्छ। उहाँ चाहिँ फेरि हाम्रो रिङ्कु मैया। ओ चलो चलो चलो, क्या काँक्रा काँकरी खाओ भाइ, काँकरी काँकरी लाकरी होइन। रिङ्कुले चाहिँ के खाने होला, तर जे भए पनि घुम्न आउँदाखेरि काँक्रा। ल है ल है ल है ल है ल है, काँक्रा खाउँ है, काँक्रा काँक्रा गाइजहरू काँक्रा खाउँ। यही अब यो ठाउँमा पाइने जे चिज पाउँछ त्यो जुन ठाउँमा त्यही नै चाहिँ नै मिठो मानेर खानुपर्ने हुन्छ नि त।
खान।
के कसो जापानिज टोली फेरि हो पनि भन्दैन, हेर न। आरिगातो गोजाइमासी के गोजाइमा के
ल दिदी,
ए भाइ खानु। कोनिचिवा।
अरू कसले कसले खाने?
पुगेको पर्यो, अर्को उब्रेन।
भन्दै किरै पचत्तै भन्नु।
अर्को यतिको उकालोले चाहिँ नि थला बसा छ, केही पनि केही भए छैन।
केही पनि भएको छैन, केही भएको छैन।
होइन होला।
सगरमाथा हिँड्ने छोरो अनि
अच्छा
सोध्नु न सोध्नु कहाँ जानु? ल जा जा जा।
झरनाको चिसो पानीमा केही समय आनन्द लिए, भजन कीर्तनमा पनि केही समय रमाएपछि अब हामी बिस्तारै अलिकति माथि डाँडासम्म जाने तर्खरमा छौँ। बाटो अलिकति उकालो भएको कारणले गाडीले लोड लिएर चढ्न सकेन, त्यसैले हामी चाहिँ केही समय गाडीबाट ओर्लेर हिँडिरहेका छौँ।
हेर्नुहोस् है, हामी आएको गाडीलाई धक्का लाउनु पर्ने भयो उकालोमा।
त्यतिर रोकिन बित्तिकै फर्किहाल्छ भाइ।
गाडीले लोड तानेन, यति हाइटमा रहेछ यो ठाउँ। त्यही भएर हामी चाहिँ गाडी चाहिँ ऊ तल बिस्तारै आइरहेछ। यहाँ त हिउँ लाग्ने ठाउँ रहेछ नि त। भाइ कैसा लग रहा है?
बहुत अच्छा, बहुत अच्छा लग रहा है, ये बहुत मस्त लग रहा है।
हाँ कैसा? हाँ ओके।
हाम्रो गन्तव्य चाहिँ यहीँसम्म मात्र हो, अब हामी फर्किनेछौँ।
छाने निन्द्रा लाग्यो, मस्त थाकेछ, साँच्चै नै निन्द्रा लागेको छ। हेर्दै त्यत्रो गर्दा पनि उठिरहेको छैन। हेलो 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 हेलो, सबै थाकेको हो? अब चाहिँ थाक्या हो?
हजुर।
कस्तो झ्याउ लागेको पाराले थाक्या थाक्या हो हजुर, थाकेकै हो त अब चाहिँ।
हो होइन हो, थाकेको छैन।
हजुर आयो लास्टै हाँस उठायो।
के छ गाइज,
कसोतिर बिहान
के छ हौ गाइजहरू? के बोल्नु न हौ गाइजहरू, के साह्रो?
किन हो साह्रै यस्तो लजाएको जस्तो? पछाडिको बहिनीहरू के साह्रै लजाएको हो? किन हो यस्तो?
बोल्नु नि बोल्नु।
अब कहिले आउँछ र यस्तो दिन? कोही जापान जाने, कोही अमेरिका जाने, कोही इन्डिया जाने।
अनि कोही इन्डिया जाने, दिल्ली जाने, कोही साउदी जाने। नेवारी छ्याङ र हाँसको छोइला चाहिँ बजाउनु पर्छ है गाइजहरू।
सब खाने, म चाहिँ हेर्ने।
इंडिया का दोस्त क्यों कुछ भी नहीं बोल रहा है?
अरे भाई, भाई लोग क्या हो रहा है, कैसा हो रहा है?
भाई साहब कितना नहीं, क्यों नहीं बोल रहा है इधर?
बम्बई से आया मेरा दोस्त।
हाँ
ल ल ल ल ल ल ल ल
के जुका? कहाँ आयो जुका?
ल बर्बाद भयो।
जुकाले खायो, बर्खा सिजन हो, जुका लाग्छ।
ल यस्तो मात्रै फालिहालौँ, फेरि अन्त अन्त जाला फेरि जुया।
जुका सरलाई ए पछाडि फेरि जापान पुग्ला जुका।
आमै
जापान लगाउला है मैयाहरू जुका।
हाम्रो रिङ्कुलाई लाग्ला नि फेरि जुका।
उड्दैला है फेरि।
ल हेर्नुहोस् है, पछाडि जुकाले खाएछ हाम्रो बहिनीहरूलाई।
ठुलो भयो सानो भयो जुगा चाहिँ, जुगा सानो छ ठुलो भयो।
रिङ्कुलाई हेराउने न।
बाघ भन्छ अरे एउटाले होइन, बाघ भन्यो अनि लास्टमा त
रिङ्कु।
छाने उसलाई पुरा निन्द्रा लागेको
बाघ जस्तो देखेको त बिरालो पो रहेछ भने जस्तो हो क्या।
कस्तो राम्रो। ल मलाई त यो डाँडाको यतातिर पो घर बनाएर बस्नु साह्रो मजा लाग्यो त। उयो यतातिर के उयो बाख्रा हेर्नु न त्यहाँ पार बाख्रा गोठाला पनि गर्ने हो कि कोही कोही बनिँदै रहेछ। हामी चाहिँ अहिले टोखाको लहना, नेवा लहना टोखामा छौँ। एकदमै अब यहाँको परिकारको टेस्ट लिने तर्खरमा छौँ हामी चाहिँ अहिले चाहिँ। के कसो हो गाइस? यो चाहिँ ठो, नेवारी ठो है यो चाहिँ। ल ए ल नेवारी ठो भनेको चाहिँ यो चाहिँ छ्याङ। चेस गाइस, चेस। ल chess guys, chess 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 chess. पितृलाई चढाउनुहोस् है ल। यस यस यस, ल चेस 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 चेस। यस।
तिनवटा चाहिँ साइडमा।
नेवारी के जति ठो नखानेहरूको लागि चाहिँ स्पेसल लस्सी आएको छ है। ल ल लस्सीको स्वादहरू लिनु होला भाइ बहिनीहरू।
मेरा प्यारा प्यारा गेस्ट भाइ बहिनीहरू, कतिको मिठो छ, कतिको टेस्ट रहेछ ल?
एकदम कति हो कति।
हजुर, धेरै मिठो छ भाइ।
धेरै मिठो नि।
ल तपाईँ अब भोलिदेखि त दुबईको तातो लस्सी खानु जानुहुन्छ के अरे, होइन? कस्तो छ?
मिठो छ।
एकदम मिठो छ। नेवारी खाजा चाहिँ हामीसम्म आइपुगिसकेको छ। अब हामी टेस्ट गर्नेछौँ कतिको मिठो हुन्छ भनेर चाहिँ, कतिको मिठो रहेछ भनेर चाहिँ तपाईँहरूलाई हामीले खाइसकेपछि यसको टेस्टको बारेमा बताउनेछौँ।
खिच्दै जान्छ धेरै खाँदै
ल ल है, ल ल सबले अब को कोले सबले खानु है, कतिको मिठो मिठो मानेर खानु त ल। मिठो छ। ल ठिक छ। दामी पारामा सबले खाइराख्नु भएको छ है। ल हेर्नुहोस् है, तपाईँहरूलाई पनि यो भ्लग देखेर चाहिँ खाउँ खाउँ लाग्यो होला। कैसा लगा टेस्ट खानेकुराका? हाँ ओके। के जाँड मात्यो
मार्नु चाहिँ हुँदैन है दिदी, दाइले मार्नु चाहिँ घर गएर।
भनिदिया हो।
होइन, कहिले कस्तो केही हुँदैन।
आलुतामा एकदमै टेस्ट छ। ल हस् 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 सर, हस्। ल।
जति मिठो नेवारी खाजा त्यति नै मिठो यहाँको साउजीको चाहिँ सत्कार सम्मान पनि हामीमाथि, त्यो चाहिँ एकदम अविस्मरणीय छ।
ल भाइ, ल है, अब चाहिँ खाजा खाएर निस्केको छ। अब चाहिँ सबैजना बोल्नु पर्यो है।
तागत आउँछ अब।
लेख्न जस्तो छन् होइन?
अब चाहिँ खाजा खाएर निस्केको छ कि सबैजना बोल्नु पर्यो। अब चाहिँ
इनर्जी आउँछ है अब चाहिँ।
एनर्जी आयो होला नि त अब त।
इनर्जी ड्रिङ्क खाएपछि।
एनर्जी ड्रिङ्क्स के त?
बहिनीहरू बोल्नु है।
बहिनी।
बहिनीहरू बोल्नु अरे, पालपाली बहिनीहरू साह्रै बोलेन भनेर गुनासो गरेका छन्।
हामी दुईटा मात्रै रहेछौँ।
हामी दुईटा मात्रै। गीत गाउनु गीत। ल ल खड्का भाइले फेरि रिङ्कुलाई फेरि लास्टै माया गरिराख्नु भएको छ खड्का भाइले।
यो त माथि गुफा कताबाट निस्किँदैछ रे।
ल फाइनल्ली आजको घुमाइ कस्तो लाग्यो? सबैले भनिदिनु के कस्तो लाग्यो आज? एकदम रमाइलो भयो। ल ठिक छ।
Okay, bye bye, see you next vlog.